जय होस् टिभीको पर्दामा सम्पूर्ण आदरणीय दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली। हो दर्शकवृन्द, अब हामी विशेष कुराकानी गर्छौँ आज मात्र रामेछाप कल्याणकारी सङ्घको बारेमा। हामीले जहिले पनि भन्ने गरेका छौँ, रामेछाप कल्याणकारी सङ्घमा आजीवन सदस्य बनेपछि तपाईँलाई त्यसका फाइदा धेरै छन्। तपाईँ बाँचुन्जेलसम्म ती तपाईँका दुःख अनि कष्ट पीडाका लागि पनि जहिले पनि मलाई यो समस्या भयो भनेर चाहिँ कल्याणकारी सङ्घमा एकपल्ट आजीवन सदस्य भएपछि घचघचाइरहन सक्नुहुन्छ। त्यति मात्र होइन भक्त सज्जनवृन्द, तपाईँको घरमा, टोलमा, कुनै पनि छरछिमेकमा अथवा तपाईँको गाउँ बस्तीमा कुनै पनि मन्दिरको लागि चाहिँ उजागर गर्नु परेमा, कुनै पनि नयाँ मन्दिर बनाउनु परेमा अथवा कुनै पनि मन्दिरलाई जीर्णोद्धार गर्नु परेमा पनि हामीलाई सम्झाउन सक्नुहुनेछ। र तपाईँका ती बाबु नानीलाई दुःख र कष्ट पीडा छ अनि त्यहाँबाट चाहिँ विद्या हासिल गर्नका लागि पनि कतिपय ठाउँमा पढाउनको सुविधा छैन, धेरै आर्थिक अवस्थाको कारणले पनि दुःख र कष्ट पीडामा रुमलिनु भएको छ भने ती बाबु नानीलाई पनि कल्याणकारी सङ्घमा आबद्ध भइसकेपछि हामीले लगाएर कुनै पनि पढ्ने व्यवस्था पनि गरेका छौँ। यसै सन्दर्भमा अब हामी कुराकानी गर्छौँ रामेछाप कल्याणकारी सङ्घमा 2077 साल कार्तिक महिनाको 21 गते शुक्रबार हो। भगवानका प्यार भक्तजन, किनकि हामीले जब कार्तिक महिनामा अनि चैत महिनामा ग्रहको पूजा, स्वस्ति शान्ति, होम हवन, रुद्री पूजा, चण्डीपाठ, ग्रह पूजा सबै कुराको चाहिँ विशेष पूजा हुने भएकाले तपाईँ देश परदेश विदेशमा कहाँ रहनुभएको छ? हुन त हाम्रो कल्याणकारी सङ्घमा 45 जिल्लाका भगवानका प्यारा भक्तजनहरू आजीवन सदस्य रहनुभएको छ। अथवा अहिले यो समस्याको कारणले गर्दाखेरि कोही घरमा हुनुभयो होला, कोही विदेशमा रहनुभएको होला, कोही गाउँमा रहनुभएको होला। अब हाम्रो कार्यालयमा आउन नसके पनि के गर्ने त? हो नि भक्त सज्जनवृन्द, हामीले के गर्नु पर्यो भने हृदयदेखि मन र आस्था र विश्वासले भगवानको नाम लियौँ भने त्यो काम हाम्रो अवश्य पनि पुरा हुन्छ। मैले जहिले पनि तपाईँहरूलाई यो भन्ने गरेको छु। त्यस कारणले गर्दाखेरि तपाईँ जो सहजमा काठमाडौँको दूरीमा हुनुहुन्छ, जो तपाईँ चाहिँ हाम्रो कार्यालयको आसपासमा रहनुभएको छ भने 2077 साल कार्तिक महिनाको 21 गते शुक्रबारका दिन बिहान ठिक 7 बजे कल्याणकारी सङ्घको कार्यालयमा आएर पूजापाठ गर्नका लागि तपाईँ तयार हुन सक्नुहुन्छ। किनकि कतिपय त कल्याणकारी सङ्घमा आजीवन भइसक्नु भएको भक्त सज्जनवृन्दहरूले कल्याणकारी सङ्घको कार्यालय देख्नुभएको छ। यदि तपाईँले नदेखे तापनि 9844212435 मा कल गरेर 015558704 मा पनि कल गरेर हाम्रो कार्यालयको नम्बरमा कल गरेर पनि तपाईँ आउन सक्नुहुन्छ। किनकि यो सुविधा पनि हामीले तपाईँहरूलाई दिइरहेका छौँ। त्यस कारणले गर्दाखेरि अब सबैजना तपाईँहरू यहाँ हुनुहुन्छ त आउने, नभएको त के गर्ने हो भक्त सज्जनवृन्द, अब नआत्तिनुहोस् है। किनकि कार्तिक महिना महत्त्वपूर्ण महिना, ग्रहका स्वस्ति शान्ति, रुद्री पूजा, होम हवन इत्यादि कुरा गर्नाले पनि सुख शान्ति समृद्धि हुन्छ अनि घरमा कुलदेवताको वास रहन्छ, वैकुण्ठमा पितृदेवताको वास रहन्छ। जब पितृ खुसी भएपछि हामीलाई सबै कुराको सुसम्पन्न हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यस महिनामा हामीले नवग्रहका पूजापाठ गर्नुपर्छ। अब तपाईँ विदेशमा रहनुभएको छ अनि गाउँमा जानुभएको छ, दसैँमा गएर आउनुभएको छैन अथवा विदेशमा रहनुभएको छ भने यो भिडियो हेर्ने बित्तिकै तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ अथवा कल गरेर पनि तपाईँको नाम नम्बर टिपाउन सक्नुहुन्छ। अनि तपाईँको नाम टिपाइसकेपछि तपाईँका ती बाबु नानीका घरमा सबै परिवारको नाम टिपेर हामीले पूजापाठ गर्छौँ। यदि तपाईँले त नाम टिपाउन नसके पनि म्यासेज बक्समा गएर पनि तपाईँले नाम खुलाएर लेखिदिनु भयो भने तपाईँको पूजा हामी जस्ताको तस्तै 21 गते गर्नेछौँ। 21 गते हामीले पूजा गरिसकेपछि अनि फेरि तपाईँलाई यसै गरेर हामीले तपाईँको नामलाई हामी वाचन गरेर तपाईँ सामु पठाउनेछौँ। जति तपाईँ कल्याणकारी सङ्घमा आजीवन सदस्य रहनुभएको छ, यो भिडियो हेर्ने बित्तिकै जब तपाईँ कल्याणकारी सङ्घलाई माया गर्नुहुन्छ यसलाई सेयर गरिदिनु होला। र अरू भिडियोभन्दा महत्त्वपूर्ण भिडियो छ, किनकि विशेष गरेर ग्रहको पूजापाठ कोही पनि नछुट्नु होला भन्ने हाम्रो अभियान हो। त्यस कारणले गर्दाखेरि चाहिँ यस भिडियोलाई जो कल्याणकारी सङ्घमा आबद्ध रहनुभएको छ अनि जसले मलाई हरि बोहरा भनेर चिन्नुहुन्छ यसलाई चाहिँ सेयर गरिदिनुहुन्छ भन्ने मैले विश्वास पनि लिएको छु। त्यस कारणले गर्दाखेरि किनकि एउटा ग्रह पूजापाठ गर्नु र स्वस्ति शान्ति गर्नु, चण्डीपाठ गर्नु, होम हवन गर्नु भनेको यो ठुलो कुरा हो। किनकि भक्त सज्जनवृन्द, कार्तिक महिनाको छुट्टै महिमा छ। शनिका ग्रहका दोषदेखि लिएर इत्यादि ग्रहका दोष शान्ति रहन्। विश्वमा एउटा ठुलो समस्या आएको, कोरोना भाइरसको कारणले पनि धेरै जनमासमा ठुलो क्षति पुर्याएको छ। यो समस्या पनि समाधान होस्, छिट्टै यसको दूर होस्। यसमा राष्ट्रदेव पशुपतिनाथ र भगवती कालीले पनि यो समस्याको छिटोभन्दा छिटो समाधान गराइदिनु भन्ने हाम्रो ठुलो अभियान पनि छ। यसमा हामीले सबैजनालाई राखेर एउटा मापदण्ड अनुसार चाहिँ सामाजिक दूरी कायम गरेर विशेष पूजापाठ गर्दछौँ र यस पूजाको पाठको लागि विशेष गरेर पूजापाठलाई चाहिँ समापन गर्ने श्रद्धेय गुरुदेव अच्युत कृष्ण अधिकारीज्यूबाट सुसम्पन्न हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरू सबै आम नेपाली दाजुभाइ तथा दिदीबहिनी, आम कल्याणकारी सङ्घका आजीवन सदस्यलाई पनि आएर तपाईँले चाहिँ नाम नम्बर टिपाउनु। यदि तपाईँ नआए पनि सकभर आइदिनुहोस्, यदि नआए पनि तपाईँले चाहिँ नम्बर टिपाउँदा पनि घर बसी बसी तपाईँको विशेष ग्रह पूजा हुनेछ। किनकि हामीले तपाईँलाई बारम्बार भन्ने गरेका छौँ, धर्म, कर्म, संस्कार र संस्कृति हामीले गर्नुपर्छ। यो धर्म, कर्म, संस्कार र संस्कृतिलाई हामीले भुल्नु हुँदैन, हाम्रो अभियान पनि हो र हामीले सकेसम्म हाम्रो यन्त्रबाट हामीले भ्याएसम्म हामीले गरेका छौँ। हुन त सबैलाई हामीले अलिकति सम्झिन पनि गाह्रो हुन्छ, कार्यक्रम गर्ने बेला भएपछि हामी पनि अलिकति अस्तव्यस्त हुन्छौँ र त्यस कारणले गर्दाखेरि हामीले 2-4 दिन अगाडि नै तपाईँहरू सामु यो भिडियो पठाएका छौँ। फेसबुकदेखि लिएर जय होस् टिभीबाट पनि हामीले तपाईँहरूलाई यो प्रसारण गरेका छौँ। त्यस कारणले गर्दाखेरि हजुरहरूले पनि अलिकति चाहिँ चासो दिनुहोला र मेरो यस्तो काम छ, यो काम मेरो पनि गरिदिनु पर्नेदेखि हुन्थ्यो भन्ने कुरामा चाहिँ तपाईँहरूले पनि साथ दिनुहोला। किनकि भक्त सज्जनवृन्द, कार्यक्रम गर्दाखेरि जो तपाईँ कल्याणकारी सङ्घमा आजीवन रहनुभएको छ, तपाईँको पनि ठुलो महत्त्वपूर्ण भूमिका छ यहाँ। त्यस कारणले गर्दाखेरि तपाईँले पनि भन्नुपर्ने हुन्छ अनि तपाईँ एकजनाले थाहा भएपछि तपाईँले चिनेका 5 जनासम्मलाई पनि यो सन्देश छोड्न पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो अभियान राखेका छौँ र विशेष गरेर 21 गतेका दिन हामीले यो पूजापाठ गर्छौँ। समय ठिक बिहान 7 बजे आइदिनको लागि म हार्दिक निमन्त्रणा गर्दछु र यस यज्ञ मण्डलमा आएर तपाईँका ती दुःख र कष्ट पीडा होस् र दुःख र कष्टबाट मुक्त हुनुहोस् भन्ने हाम्रो अभियान छ। र कल्याणकारी सङ्घको आयोजकको तर्फबाट अनि म व्यक्तिगत हरि बोहराको तर्फबाट पनि मैले यो हार्दिक अनुरोध गर्दै र विशेष गरेर अब हामीले वर्षमा दुईपल्ट कार्तिक र चैतमा गर्छौँ र यो कार्तिक महिनाको ठुलो महत्त्वपूर्ण महिना रहेको कारणले गर्दाखेरि चाहिँ तपाईँ कोही पनि नछुट्नुहोस् अनि तपाईँलाई दुःख र कष्ट पीडा नपरोस्, सदाभर सुख र शान्ति समृद्धि होस्। हाम्रो अभियान यही नै हो। हो दर्शकवृन्द, विशेष गरेर हामीले चाहिँ यो पूजापाठका लागि चाहिँ तपाईँ सम्पूर्णलाई हामीले निमन्त्रणा गरेका छौँ। हाम्रो यो निमन्त्रणालाई स्वीकार गर्नुहोला र यदि तपाईँलाई असम्भव भएमा, विदेश स्वदेशमा रहेमा पनि नम्बर टिपाउँदा पनि र नाम टिपाउँदा पनि तपाईँका ती समस्या दूर हुनेछन्। यो बाचाका साथ र विशेष गरेर तपाईँ जो कल्याणकारी सङ्घमा आजीवन सदस्य रहनुभएको छ, हो तपाईँलाई विभिन्न समस्या छन् नेपालमा अथवा तपाईँको स्वदेशमा विदेशमा जहाँ रहनुभएको छ, तपाईँले पनि त्यस तपाईँका समस्यालाई पनि हामीलाई घचघच्दै रहनुभयो, मेरो यो समस्यालाई यसो गर्नुपर्ने भयो र मेरो यो समस्याको समाधान कहाँ होला भनेर तपाईँले चाहिँ हामीलाई खोज्ने काम अथवा तपाईँले चाहिँ हामीलाई घचघचाउने काम चाहिँ गर्नुपर्छ। किनकि हामीले तपाईँहरूलाई भनिरहेका छौँ अनि त्यो तपाईँका ती मनका कुरा अनि त्यो तपाईँमा मनमा भएका उकुस मुकुस भएका कुरा हाम्रो थाहा हुन्न भक्त सज्जनवृन्द। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरो के भने तपाईँलाई मनमा छ, यदि मनमा छ दुःख छ अनि मनमा तपाईँलाई धेरै समस्या छ भने त्यो मनलाई गाँठो पारेर नराख्नुहोला, फुकाउनुहोस्। किनकि कल्याणकारी सङ्घमा हामी 45 जिल्लाका मान्छे आबद्ध छौँ, 500 क्रस छौँ। त्यस कारणले गर्दाखेरि तपाईँको त्यो दुखेको घाउमा हामीले थोरै थोरै मलम लाउँदाखेरि पनि शीतल हुन्छ, सानो सानो सहयोगबाट पनि तपाईँको समस्या समाधान हुन्छ। हामी यसमा पूर्ण विश्वास लिएका छौँ र ती तपाईँका दुःख र कष्टलाई पनि हामी हेरेर बस्दैनौँ, हामीले सकेसम्म त्यो समाधान गर्नेछौँ। र विशेष गरेर आज मैले मात्र कल्याणकारी सङ्घको बारेमा बोलेँ। विशेष गरेर ग्रह पूजा, चण्डीपाठ, होम हवन, रुद्री पूजा, विभिन्न पूजाका साथमा चाहिँ हामीले एकैसाथ गर्नेछौँ। यो ठुलो पूजा हो। यस पूजामा तपाईँ अनि तपाईँको परिवार छुट्नुहोला नि भन्दै यस कार्यक्रमबाट मलाई यतिन्जेलसम्ममा क्यामेराम्यानमा साथ दिने भगवती आचार्यज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै फेरि नयाँ प्रस्तुति लिएर आउने बाचाका साथ यस कार्यक्रमबाट म हरि बोहरा पनि बिदा हुन्छु। तपाईँ सम्पूर्णको राष्ट्रदेव पशुपतिनाथ अनि भगवती कालीले रक्षा गरून्। जय होस्, कल्याण होस्।
यस च्यानललाई लाईक, कमेन्ट, शेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।